यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भेडा रहेछ है। यो चाहिँ बाख्रा, यो चाहिँ बसिरहेको छ है। यहाँ बसिरहेको रहेछ। यसपालि यहाँ चाहिँ मकै छैन है, नभए यहाँ मकै पुरा छर्थ्यो यो जग्गामा। लगाउनु भएन यसपालि चाहिँ है। यहाँ चाहिँ छ दुईटा घोडा, मजाले चरिरहेको छ यहाँ। देख्न सक्नुहुन्छ है। हो, चरिरहेको छ यहाँ चाहिँ। छैन यसपालि। यसपालि चाहिँ यहाँ चाहिँ घाँस आउँदै रहेछ। यो घाममा यति साह्रो मोबाइल तातिँदैछ कि। पुरा जङ्गलै जङ्गल छ कि यो अर्ग्यानिक बाटो। पुरा काँडै काँडा छ नि त। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई है युट्युब च्यानलमा है। आज चाहिँ फेरि जाँदैछु ड्युटी। एकदमै गर्मी गर्मी छ कि। ओहो, आजको बाटो त बन्द भयो क्या यहाँ त। पुरा पानी पो आइरहेछ। यहाँ देख्नु सक्नुहुन्छ है बाटो त ओहो, अप्ठ्यारो भइछ त। यहाँ माथिबाट चाहिँ पुरा पानी पो झर्दैछ त। ओहो, आइपुग्यो अर्ग्यानिक बाटोमा हाम्रो। लाग्दैछौँ त हो। अब चाहिँ म उँभो लाग्नु आँटेको है, शीतल जग्गा आइपुग्यो है। यसपालि यहाँ चाहिँ एकदमै बेसी मल लगाइरहेको रहेछ है। यहाँ पनि केही सब्जीहरू लाउनु आँटेको रहेछ है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै शीतल छ कि यहाँ। यहाँ चाहिँ पुरा रुखहरू छ नि त यो बाटोमा, त्यसैले गर्दाखेरि यहाँ चाहिँ शीतल छ। यो अलिकति यो दुई तिनवटा छ रुखहरू। यहाँ अब चाहिँ लाग्छौँ उकालो है। यहाँ माथि देख्नु हुँदैछ नि यो माथिको पहेँलो रातो रातो यो त्यहीँ हो हाम्रो चाहिँ यो ड्युटी चाहिँ। यो सर्टकट बाटो आयो भने चाहिँ त्यति उयो पर्दैन, त्यति लामो पर्दैन, एकछिनमा आइपुगिहाल्छ। अलिकति बाटो चाहिँ अप्ठ्यारो छ है, तर यो बाटो चाहिँ एकदमै छिटो पुग्छ कि। यहाँतिर पनि पहिला चाहिँ यहाँतिर पनि उयो चाहिँ अलिकति बाटो रफ रफ थियो, अहिले चाहिँ मजाले उयोहरू लगाएर चाहिँ दामी बनाएको छ बाटोहरू है। अब चाहिँ यहाँ पहिला पुरा अप्ठ्यारो बाटो थियो कि, हाम्रोपट्टिको जस्तो ढुङ्गाहरू, हल्का बाटो अब अप्ठ्यारो चिप्लो खालको थियो। यसपालि चाहिँ यहाँ चाहिँ नि दामी फलिरहेछ कि एप्पल, पुरा फलिरहेछ एप्पल चाहिँ यहाँ। निकै ठुल्ठुलो पनि भइसकेछ है। ओहो। अनि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो घर हो यो। यो चाहिँ पहिला बस्थ्यो काश्मीरकोहरू अरे। अब यहाँ चाहिँ छ तल खिड्की सानो देख्दैछ है। पहिला चाहिँ यहाँतिर पुरा उयो हुन्थ्यो नि त, जाडो, हिउँहरू पर्थ्यो। अहिले चाहिँ अब यसको कारणले गर्दाखेरि, ग्लोबल वार्मिङको कारणले गर्दाखेरि त्यस्तो पर्दैन हिउँहरू। यस्तो दामी घर छ कि अम्बो। यो घरभित्रतिर कम त न्यानो हुन्छ है यस्तो घरमा। सिमेन्टको घरहरूमा चाहिँ एकदम जाडो हुन्छ है। म चाहिँ आइपुगेँ है, अब चाहिँ खोल्न लागेको है, तल्चा खोल्न लागेको। भर्खर काम सकेर चाहिँ बसिरहेछ। आम्मामामामामा, कस्तो तातिरहेको रहेछ है भित्र त। हैट। बस्नु नसक्ने रहेछ भित्र। हाम्रो यो खोर्सानी पनि पुरा बिजोग भएछ यसपालि। बाहिर चाहिँ आज चाहिँ दामी मौसम भइरहेको रहेछ। जान्छु अब माथि। म चाहिँ बिहान आउने बाटो चाहिँ मेरो यही हो। यहाँबाट ओह्रालो जान्छ है। यहाँबाट ओह्रालो गएर चाहिँ यहाँ तल छ। यो हरियो बिल्डिङ देख्दैछ, त्यसकै बिचबाट चाहिँ सिधा ओह्रालो जान्छ। त्यहाँ तल एउटा रातो रातो सानो बिल्डिङ देख्यो, त्यहाँबाट उँधो पस्यो भने चाहिँ पुगिहाल्छ हाम्रो रुम। दामी भएको छ हौ आज मौसम चाहिँ, एकदम दामी भएको छ कि आजको मौसम चाहिँ। एप्पल चाहिँ यसपालि दामी फलेको छ यहाँ चाहिँ। यहाँ माथि देख्नु सक्नुहुन्छ, यस्तो दामी हावा चलिरहेको छ आज चाहिँ। यहाँ भुइँबाट फेरि तातो हावा आउँदैछ है, दिनभरि घाम लागेको चाहिँ पुरा तातिरहेको छ यहाँ। यहाँ चाहिँ लगभग अहिले 8 बज्न आँटेको छ है, 8 बज्न लागेको छ। तर मौसम चाहिँ आज दामी छ। ल, अनि आजको भिडियोहरू चाहिँ अलमोस्ट यति नै छ है। अनि हजुरहरूले यसरी नै भिडियोलाई साथ सपोर्ट दिँदै जानु होला है। अनि भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्ने चाहिँ नभुल्नु होला है। र फेरि पनि अब नेक्स्ट भिडियोको साथ हजुरहरूसँग जुड्नेछु है।